मुना पाण्डेको हत्यारा बबी सिंहको बल्ल खुल्यो नालीबेली। नेपालमा जन्मिएका थिए बबी, मुनालाई बारम्बार पिछा गर्नुको यस्तो कारण। अमेरिकामा केही दिन अघि नेपाली विद्यार्थी मुना पाण्डेलाई गोली हानी हत्या गरेको आरोपमा पक्राउ परेका भारतीय नागरिक बबी सिंह नेपालमै जन्मिएको खुलेको छ, त्यो पनि राजधानी काठमाडौँमै। भारतीय नागरिक बबीको जन्म कसरी नेपालमा भयो अनि उनी कहिले अमेरिका गए? सन् 1960 ताका बबीका पिता दर्शन सिंह भारतको जम्मू कश्मीरबाट नेपाल आएका थिए। यहाँ आएर उनले ट्रान्सपोर्टमा काम गर्न थाले। त्यसपछि उनले रेस्टुरेन्ट व्यवसाय गरे। काठमाडौँको सुन्धारा इन्द्रपुरी पाखोमा मोतीमहल थापाथली चोकमा पन्जाबी धाबा उनले खोलेका थिए। दर्शनले काठमाडौँमा व्यवसाय गरिरहँदा बबीको जन्म पनि दिल्ली बजारमै भएको हो। बबीसँगै उनका अर्का छोरा अर्थात् बबीका दाजु अमित पनि थिए। बबीले ललितपुरको सेन्ट जेभियर्स स्कुल, त्यसपछि मोडर्न इन्डियन स्कुलबाट उच्च माविसम्मको अध्ययन गरेका थिए। त्यसपछि झण्डै 30 वर्ष अघि उनी अमेरिका गएका थिए। यो खुलासा दर्शन र बबीको परिवारलाई नजिकबाट चिनेका हरपल सिंहले गरेका हुन्। उनीहरूको परिवार अहिले नेपालमा नरहेको समेत बताएका छन्। मुनालाई गोली हानेर हत्या गरेको आरोपमा पक्राउ परेका बबी सिंह शाहले उनलाई लगातार पिछा गरेको खुलेको छ। बबी शाह मुनासँग पहिलेदेखि परिचित रहेको मुनाका निकट स्रोतले पनि पुष्टि गरेका छन्। मुना विगतमा काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा शाहले उनलाई देखेका थिए। शाह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीको भनाइ छ। शाह बारम्बार आउँथे र महिला कामदारसँग कुरा गर्ने गर्थे। उनीहरूलाई टिप्स पनि दिन्थे। रेस्टुरेन्टका म्यानेजरलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। बबी सिंह सुगर ड्याडी वेबसाइटमा सक्रिय रहेको विभिन्न व्यक्तिहरूले बयान दिएका छन्। प्रहरी हिरासतमा रहेका बबीले अमेरिका पुगेपछि भारतीय मूलकी एक युवतीसँग बिहे भएको तर पछि एउटा बच्चा भएपछि छाडेको पनि खुलेको छ। पक्राउ परेका सिंहमाथि अदालतमा जघन्य हत्याको अभियोगमा मुद्दा दायर भएको छ। टेक्सासमा जघन्य हत्या अदालतले पुष्टि गरेमा मृत्युदण्डसम्म हुन सक्ने कानूनी व्यवस्था रहेको छ।